के त चिप्लो चिप्लो छ, ल्याउ परेको छ त। ल। तिमीहरू त पुरै बाल्नु। उतापट्टि हौ, यतापट्टि, यस, यहाँ। परमेश्वर पिता, पुत्र येशूको नाममा धन्यवाद। आजको बेलुका तपाईँले दिनुभयो यो साँझ, र यो साँझको समय प्रभु, घर परिवारमा तपाईँको एउटा आनन्दको कुरा दिनुभएको छ। प्रभु, तपाईँको वचनले भन्दछ, तिमीहरू सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। पिता, तपाईँको अगापे प्रेमले हामीलाई समेट्नु भएको कारण, तपाईँको प्रेममा हामीलाई लपेट्नु भएको कारण म भन्दछु प्रभु, आज तपाईँको आनन्दमा प्रभु हामी लुटुपुटु हुन चाहन्छौँ। आज प्रभु सृष्टिको बर्थडे, उसको जन्मदिन, प्रभु येशू ख्रीष्टको नाउँमा म प्रार्थना गर्दछु प्रभु, यो छोरीलाई तपाईँले आशीर्वाद देऊ। मेरो बिन्ती छ प्रभु, यो छोरीलाई प्रभु तपाईँले आफ्नो निगरानी र आफ्नो गोदमा राख्नुहोस्, अनि तपाईँले हुर्काउनुहोस्, बढाउनुहोस्। यस धरतीमा उसको सास हुन्जेलसम्म परमेश्वर पिताको प्रेम र अनुग्रह उसको जीवनमा रहेको होस्। तपाईँले उसलाई विगत वर्षमा प्रभु, जब प्रभु ऊ आमाको गर्भमा थिए, तपाईँले सम्हाल्नुभयो। स्वर्गमा प्रभु उसलाई तपाईँले योजना गर्नुभयो संसारमा पठाउने। अनि प्रभु तपाईँले अरुणालाई अनि ज्वाइँलाई तपाईँले प्रभु यसरी उनीहरू दुईजनाको बिचमा प्रभुलाई सन्तानको एउटा छोरी हुन तपाईँले हकदार दिनुभयो। प्रभुलाई आमाको गर्भमा तपाईँले रच्नुभयो, बनाउनुभयो। अनि तपाईँले आफ्नो समयमा धरतीमा तपाईँले पठाउनुभयो। जब ऊ जन्मिए एउटा रमाहटको कारण थिए। प्यारो प्रभुजी, आमाको पीडाहरू सबै प्रभु जन्मेपछि मेटेर गयो अनि उस एउटा आनन्दको कुरा घरमा आएको थियो। धन्यवाद प्रभु, तपाईँको दास प्रभु यसरी ज्वाइँ साइमनलाई, तपाईँको दासी छोरी प्रभु यसरी अरुणालाई तपाईँ येशू ख्रीष्टले नै प्रभु एउटा अनुग्रह अनि एउटा कृपा दिनुभयो। उनीहरूलाई सन्तानको हकदार र बाबु र आमा बनाउनुभयो। धन्यवाद दिन्छौँ। उनीहरूको गोदमा पल्न र हुर्किन बढ्न र उनीहरूको गोदमा प्रभु आज उनीहरू दुईजना हुँदाखेरि तिनजना हुनलाई तपाईँले सहायता गर्नु। हे पिता, तपाईँले पठाउनु भएको यो छोरीलाई धन्यवाद। अनि यो छोरा तपाईँले हुर्काउनु भयो, बढाउनु भयो, सबै दुःख तकलिफ कष्टबाट बचाउनु भयो। अनि प्रभु आजको दिनसम्म तपाईँले सम्हाल्नु भयो, पढाइ लेखाइमा बुद्धि अनि ज्ञान दिनुभयो। अनि तपाईँको आफ्नो निगरानीमा प्रभु उसलाई सबै कुरोमा तेज बुद्धि, तीव्र बुद्धि, ज्ञानले भर्नुभयो। अब प्रभु येशू मसीह आज पुरा 11 वर्ष भएको छ। यो छोरीलाई सम्हाल्नु भएकोलाई धन्यवाद दिन्छौँ। स्वर्गलाई धन्यवाद, स्वर्गदूतलाई धन्यवाद, पिता तपाईँलाई धन्यवाद, पुत्र येशूको नाउँमा। अनि प्रार्थना गर्दछौँ, आजदेखि उता पनि अब तपाईँले सम्हाल्नुहोस् प्रभु। आज राति 12 बजी रातिदेखि उता जब उसले सास फेर्छ, 12को सास फेर्नेछ। अनि त्यो 12को सास फेर्दाखेरि परमेश्वरको अनुग्रह उसको जीवनमा रहेको होस्। तपाईँले उसलाई सुख, शान्ति, अनुग्रह, कृपा तपाईँले दिइबक्सिनुहोस्। उसको कारण उसको बाबुआमा, हामी प्रत्येक परिवार प्रभु खुसी हुन सकौँ पिता। अनि यो छोरीलाई तीव्र बुद्धि, स्वर्गीय ज्ञान, स्वर्गीय शक्ति, स्वर्गीय कृपा उसको जीवनमा पठाउनुहोस् भनी प्रार्थना गर्दछौँ। प्यारो प्रभु, पवित्र आत्माको रेभलेसन, पवित्र आत्माको प्रकाश, पवित्र आत्माको भरपूर, पवित्र आत्माको डर भय, परमेश्वरको डर भयमा रहने बनाउनुहोस्। तपाईँको वचनले भन्दछ, जब परमेश्वरमा डराउँछन् तब बुद्धि सुरु हुँदछन्। येशू प्रभुको नाममा आजदेखि सृष्टिको जीवनमा तपाईँको डर, तपाईँको भय देऊ, ताकि तपाईँमा प्रभुले बुद्धि प्राप्त गर्न सकुन्, तपाईँको ज्ञान प्राप्त गर्न सकुन्। अनि पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको सञ्चालितमा, पवित्र आत्माको डाइरेक्सनमा पिता तपाईँको इच्छालाई पुरा गर्न निम्ति तपाईँले सहायता गर। पवित्र आत्मा, तपाईँ येशूको नाउँमा हामी धन्यवाद दिन्छौँ। आजदेखि उता तपाईँको आशिष बोल्दछौँ उसको जीवनमा। लक्षापुरै प्रशस्तै आत्मिक आशिषहरू, दान वरदानको आशिषहरू, पवित्र आत्माको शक्तिको आशिषहरू, प्रकाशको कुराहरू, ज्ञानको कुराहरू, दान वरदान र शक्तिको कुराहरू उसको जीवनमा भरिएको होस्। प्रार्थना गर्छौँ, शरीरमा स्वास्थ्य देऊ, शरीरमा अनुग्रह गर, सबै प्रकारको रोग र कष्ट बिमारबाट बचाउनुहोस्, मृत्यु र अन्धकार र जोखिम र एक्सिडेन्टदेखि बचाउनुहोस्। यो सालभरि तपाईँको सुरक्षा दिइबक्सिनुहोस् भनी प्रार्थना गर्दछु पिता। आजको जन्मदिनमा तपाईँ आशिष खोलिदिन्छ उसको जीवनमा। स्वर्गमा 12ले नयाँ आशिष ल्याएको होस्। स्वर्गमा 12मा प्रभु उसको जीवनको 12 वर्षको पाइला पाइलामा, पल पलमा उसको बाबुआमा, हामी सबैको एउटा आशिष र खुसीको कुरा ल्याएको होस्। प्रार्थना गर्दछौँ, स्वर्गले उसको जीवनमा हरेक दिनको लागि नयाँ आशा र नयाँ शक्ति पठाएको होस्। पवित्र आत्माको दान वरदान, शक्ति, ज्ञान अनि शरीर जीवनमा उन्नति, वृद्धि र अझै प्रभु उसको जीवन हष्ट पुष्ट स्वस्थ हुनमा तपाईँले प्रभु सुरक्षा दिनुहोस्। ऊ हिँड्दा बस्दा उठ्दा सुत्दा तपाईँको दूतहरूको उपस्थिति रहेको छ। हर खतरा जोखिमबाट, मृत्यु एक्सिडेन्टहरूबाट तपाईँले जोगाइ बक्सिनुहोस्। हर नराम्रो मान्छेहरूको हातहरूबाट तपाईँले जोगाइ बक्सिनुहोस्। प्रार्थना गर्दछु पिता, तपाईँको सुरक्षा उसको वरिपरि रहेको छ। तपाईँको अभिषेकले घेर्नुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ, उसको शरीरमा सुरक्षा, आत्मामा उन्नति अनि भौतिक कुरामा उसलाई चाहिएको लुगा फाटा, रुपियाँ पैसा, खाने पिने सबै थोक तपाईँले उसको जीवनमा जुटाउनुहोस्। प्रार्थना गर्छु। धन्यवाद, आशिष होस्, सबै कुरामा तपाईँलाई खुसी पार्ने एउटा छोरी बन्नु सकोस्। धन्यवाद दिन्छु उसको कारण उसको सँगसँगै प्रभु क्यारनलाई बुद्धि देऊ, ज्ञान देऊ, सुरक्षा शान्ति गर। क्यारनमाथि आशिष बोल्दछौँ। अनि सामान्य उसको बर्थडे जन्मदिनमा आएको प्रत्येक नानीलाई तपाईँले आशीर्वाद देऊ। हामी घर परिवार आशिष दिनुहोस्। धन्यवाद, सबै सबै कुराको लागि आशिष गर येशू प्रभुको नाममा।
आमेन।
प्रार्थना गर्छौँ हामी यो केकलाई येशूको नाममा शुद्ध पवित्र पार्छौँ। यो केक एउटा भौतिक थोक हो प्रभु, यो खानुपर्छ जन्मदिनको उत्सवमा। प्रार्थना गर्छौँ केकलाई शुद्धिकरण गर अनि यो केकलाई प्रभु तपाईँको नाममा छुन्छौँ, पवित्र बनाउनुहोस् येशू प्रभुको नाममा। लु। बाल्नु पर्छ। उता पऱ्यो त यता।
भिडियो गर्नु।
यो पहिला निकाल, फोन निकाल।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sister. Happy birthday to you. May God bless you. May God bless you. May God bless you. Happy birthday to you. And a long life to you. And a long life to you. And a long life, dear Srishti. Happy birthday to you.
Happy
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Srishti. Happy birthday to you. बेसी खानु हुँदैन म्यामले।
त्यसले पो आएको थियो। आपालाई, आपालाई।
आपा।
किन बोकेको फेरि तैँले?
आपालाई।
खानु।